बाटो
यहाँ चाहिँ बाटो बन्दै रहेछ। यो ट्रक भरेपछि बल्ल जान्छ होला।
बाटोमा सिसान बान्नेले के के गर्छ थाहा छैन?
हाँ?
ए, सिसान बान्नेले उस्तै बेलामा तेरो बाउ भन्दै नि झन् भाइरल।
तैँले भनिसकिएस्।
उता गर भनेको डोजरको बल्ल बाटो खुल्यो।
बाटो खुलेर ल अब हामी यहाँबाट हिँड्दैछौँ। यहाँनिर चाहिँ अलि बाटो बनाउँदै भएको भएर अलि झ्याउ भयो यहाँ चाहिँ। लोप हुन लागेको ताल भने नि हुँदो रहेछ, सानो हो। एकदमै सानो भइसकेछ कि ताल त। खास्टे ताल हो कि सायद। माझीकुना जाने बाटो। रूपाताल यहाँबाट नदेखिने रहेछ कि है।
त्यही डुङ्गा आउँछ, जाऊँ न त।
यहाँ माझीकुना है।
डुङ्गामा पनि फोटो खिच्नु।
मलाई त डुङ्गा चढ्न डर लाग्छ।
माझीकुनाबाट देखिने भ्यू। अलि छेकिँदो रहेछ कि यहाँबाट।
निद्रा लागेको थिएन होला, सुताइदिनु भयो।
निन्द्रा लाएर सुताइदिएको रे। माझीकुना जाने बाटो यो चाहिँ। ओ, यहाँ पनि छ रहेछ त, यहाँ पनि रहेछ त। के घर बनाएको होला नि माछा पालेको भएर।
त्यो चाहिँ त्यो उस मन्दिर हो।
माछा बस्ने ठाउँ हो त्यो।
मन्दिर हो, त्यहाँ पानीबाट जो हिँडेर जानु सक्छ त्यसलाई चाहिँ दामी
पौडी खेलेर।
हिँडेर हिँडेर भइहाल्छ। जस्तो म त यत्तिकै भएर चाहिँ हानेको छ।
ठ्याक्कै यहीँनिर घाम परेको। यहाँ कुकुर सुत्यो त्यहाँ उस गरे भन्नु। राम्रो रहेछ भ्यू त।
बुझ्नु लानु नदिने फालै नदिने फोटो जस्तो बनाउँछ। कुद्ने हान्ने मान्छे हो भन्ने जस्तो लाग्यो।
पर्छ नि यहाँ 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 यहाँ।
माछा आए त हुन्थ्यो क्यारे, माछै आएन है। फोकसै नआएको।
छ्या त्यसले मलाई कसरी तर्साइदियो क्या मान्छेको टाउको जस्तो देखेर।
के हो त्यो खास भन्नाले यो सबैलाई माझीकुना नै भन्ने होला होइन, यो पुरैलाई ठाउँ नै होला कि है, पुरैलाई माझीकुना भन्ने होला। माझीकुनाको भ्यू हेर्नुहोस्। यहाँ त पानी पऱ्यो भने त छाल पनि आउँछ होला भाइ। माछै आएन कि, माछा आएको भए कस्तो राम्रो देखिन्थ्यो। यता यता पनि छ।
अहिले चाहिँ हामी माझीकुनामा आएको छौँ है। ल यहाँ माझीकुनाको ठाउँ बस्ने ठाउँ यहाँ यस्तो हो। यो मेन भ्लगर चाहिँ अगाडि पुगेँ। यहाँनिर गौतम बुद्धको उता
यताबाट हो के अरे फेरि एउटाले आइरहेको कसरी भनिदियो फेरि।
हामी चाहिँ ठाउँ सिफ्ट भएको के, त्यहाँभन्दा माथि ठिक हुन्छ भनेर। यहाँभित्र माथि जानलाई चाहिँ गल्ली गल्ली हो।
होइन कर छैन घुमेर आएको। टेबल नै जोड्नुपर्छ होला त्यसो भए। यता बस्ने बस्ने त्यहाँ जुत्ता दिनु यहाँ कपडा देखिनुहोस् देख्न त।
यो चाहिँ हाम्रो टिमहरू है, हाम्रो ग्याङहरू।
अनि फेरि उयो त्यहाँ एउटा मात्रै टेबल छ कि।
तल नि बस्न मिल्छ, माथि नि बस्न मिल्छ। यो चाहिँ छतमा। यो ठाउँलाई चाहिँ माझीकुना भन्छ। उता पनि है बस्ने ठाउँ। के अरे भाग्यमा यहाँ चाहिँ ऊ त्यो सिओको स्टोरी के र झन् यो भ्लगरको चाहिँ फ्यान्टा
कसलाई मर्न लेखे?
ए म त चाउमिन जस्तो
चल्ने खालको परेछ, पाइप त पुरै खस्यो। गिलासले खाके ए मुखले खा।
यता हो त्यो पिरो हालेको।
ह्या कति धेरै हो
पिरो नहालेको ऊ त्यसलाई हो पिरो।
यो पिरो नहालेको।
ल आयो है, चाउचाउ साँधेको।
यार यो भन्दा त मैले मिठो बनाइदिन्थेँ। हेर्न त्यो झ्याउ मानेर फुटालेको होला यार, यो अलिक फुटाल्न त पर्छ।
किन भन्दा मोमो चाउमिन नभए
ऊ खुब चटपटमा नजर लाग्यो होइन।
कस्तो चाउचाउ त उस गरेर म
नन के अझ यत्तिकै यत्तिकै।
होइन, म खासै भएको
मैले त खान नै,
बिचमै राखेर के हजुर
This is for
म त साउने हो।
के खाने हो त नि तिमी चाहिँ?
French fry, French fry,
French fries.
के अरे
हजुर फ्रेन्च फ्राई नि होइन, फ्रेन्च फ्राई।
प्लेट खाली नभएको भयो।
ऐ सिओको स्टोरी फेरि भन न। सिओले चाहिँ भाग्यमा भएकोलाई तान्छ अरे के, जो भाग्यमा थियो उसले।
यो त कस्तो उस मात्रै मैले ल्याएको जस्तो भयो।
यस्तो तालमा चाहिँ त्यो हुन्छ भन्छन् के अरे, खोइ के हो, जति तल गयो त्यति आत्माले तान्छ अरे के।
ए भयो कि भयो, कति भनिस् त नि, झ्याउै रहेछ कि मलाई त।
ताल अनि त्यो निलो र हुन्छ नि र त्यस्तोहरू।
त्यो र भनेको त्यो यस्तो घुमिन्, त्यस्तोले त्यसै तान्छ नि त्यो घुम्यो भने त।
त्यस्तो त्यसलाई भुमरी भन्छ त्यसलाई र।
पिरो त कुनैमा पनि छैन, यसमा पनि छैन।
ए
त्यो होला बरु सायद पिरो के हो यो त, यसमा त कति पनि छैन त पिरो त।
हालेको छैन है यसमा कति नि।
यही हो कि पिरो भनेको हो यो कि यो
खुर्सानी छ नि त्यसमा।
ए खुर्सानीलाई
यिनीहरूलाई
खुर्सानीलाई
भनेको
अधर्मीहरू जसलाई चटपट सटपट मनपर्छ उनीहरूकै अगाडि मलाई बिचमा राखेर पिरो नपिरो यी खाना मिले होइन, हेर्न मात्रै
प्यारो भनेछ साथै।
त्यो भन्नु म त
मिले। अझ मेरै बिचमा राखे हन्, म हेर्दै।
जुठो नि खानुहुन्न अझ।
This is 4 out of 10.
Momo त तल गएर खाने।
भनेर।
यसले त सपनामा पनि मोमोको देख्छु के त्यस्तै। पहिला जन्ममा मोमो यही थिए। यहाँ चाहिँ फोटो खिच्ने फोटो सेसन भइरह। ओ अहिले त्यहीँ म बस्ने हो फेरि।
रोक्न कति हो
हुन त एकछिन म यहीँ बस्छु, मेरो बिचमा चटपट परेर थुकाएको आइ भयो।
यसो झुकेर खाइएला।
अनि त्यो भिडियोमा लाइक गरिदिनु यहीँ भएको यतिले हो।
रुको जरा, सबर करो।
ओ अलि स्टाइल पारेर खान के हो?
ल्याउने मम्मी बेजीतिर चाहिँ ल्याउला जस्तो लाग्यो मलाई।
एउटाको फेरि कपाल टल्केर बाबा
फेरि अर्को कलर नि हालेको तिमीले हो?
200 रुपियाँले गरे त नि कपाल काटेको र उ गरेर।
पहिलाकोले सुहाएको थियो यसले भन्दा त। हो कि
बिहा भिडियो बनाएको सुहा भन्दैन।
यो त हल्का ब्राउन टाइपकोले सुहाएको थियो कि रेडले भन्दा त।
कहाँ काटिस् नि कपाल? चोकमा होइन क्या, कहाँ काटिस् यहाँ भनेको मैले।
धोतीले क्या त्यो उसले धोतीले काटिदिएको अरे, अनि कलर पनि हालिदियो भनेपछि कस्तो हालिदियो होला।
मैले त्यो यहाँ कहाँ काटिस् त नि, यहाँ यति चाहिँ त अलिकति छोए जस्तो त।
डिजाइन विवेक सिंह ठकुरीज्यूको
400 भनेको थियो, कलर हालेको अलिकति मात्रै हाल्ने हो, कपाल नि काट्ने भने 200 तिर मिलाएको सक्यो।
मिलायो।
झन् सबै गर्दा झन् 200 गरिदिएको।
200 रुपियाँमा कस्तो कस्तो कलर हालिदियो जस्तो नि, कपाल काटेर
कस्तो हालिदियो हुन पनि हो कि यति मात्रै टुक्रुक्क छ्या भन है भन यो त यति मात्रै कस्तो भयो भनिदिनु त, कलर हालेको भयो त त्यो।
त्यही भनेको
पान खाएर।
ऊ बहिनीले के भन्यो, पान आएर थुके जस्तो रे।
भन्नु तर अस्तिकोले सुहाएको थियो कि ब्राउन ब्राउन।
थुकेपछि आले धेरै थुक्न पर्छ। तर सुहाउनु त सुहा, मेरो बुढालाई जे गरे पनि सुहाउँछ फेरि।
ओ मेरो त 49 फलोवर्स भएछ।
खोजेर त मैले
होरियासम्म जानु मिल्दैन यहाँसम्म नि।
नाटक नगर्नु त।
त्यो भुक्लु भुक्लु गरे भाइ, आत्माले बोला भाग पवित्र भाग। यसरी यो तलबाट भिडियो गर्ने स्वाट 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 स्वाट। यसलाई काटेर त्यो है पोजमा बसी
मेरो पनि बढ्यो सब्सक्राइबर कतिजना भयो? मेरो 32 कति भयो।
हाम्रै बिहाले चलिराखी यो फेरि हाम्रै बिहाले।
खालि बिहा बिहा खालि बिहा बिहा।
मैले पो हाल्न पाएन, मेरो पनि पवित्र तामाङ सब्सक्राइब हानिदिनु होला। म सबै माझीकुना उस देखाउँछु है। यो चाहिँ यहाँ, यो चाहिँ खाना बनाउने ठाउँ, यहाँ गौतम बुद्ध। ओ माने प्यामे होम। यहाँबाट चाहिँ यहाँ चाहिँ कुकुर कस्तो मजाले सुत्यो, दामी है ठाउँ। यो सनसेट भ्यू चाहिँ दामी। यहाँ भिडियो बनाउँदै म
छान्नु न भाउजू।
आइफोन भर्सेस स्यामसङ ग्यालेक्सी। ऊ चाहिँ मेरो भाइ सञ्जय तामाङ, देवर बाबु पुकार सिंह ठकुरी, बुढा विवेक सिंह ठकुरी। यहाँ चाहिँ सर्भ गर्ने। यो चाहिँ मेरो फ्रेन्च फ्राई हो, सबैले लुटान हानिसके। कस्तो वा ऊ त्यस्तो हुन्छ सिंह ठकुरीहरू बसेर उठेपछि ठकुरीहरूको पारै छुट्टै।
एउटाको दुइटा फोटो हान्नु।
यो चाहिँ
अहिले भ्याइला नभ्याइला के होला।
एउटा दुइटा फोटो अरे यहाँ ल्याएर खान
खानु है, खानु।
नि उता राख।
माइनस छैन।
हामी दुईजना यो चाउचाउ भ्याउनु।
माझीकुनाको स्पेसल डिस रे यो चाहिँ, माझीकुनाको स्पेसल डिस रे माछा।
अलि सर्च बोल्न
रातो कपाल ए उताबाट मुर्दा रे भाइ। माझीकुनामा हल्का फाइट परेको अवस्था।
नगर न झन् त्यो त मोबाइल।
अनि मैले त पुरै ठाउँ घुमाएको, त्यहीँ मात्र गरेको र सबै ठाउँ घुमाउने।
गर्नुपर्छ नि।
हामीले खाएको चाहिँ यस्तो थिङ्सहरू।
छिटो आउनु, म यो उस गर्छु होइन। यसरी कसरी गर्ने? यसरी त होइन होला।
एकछिन नजान्नेले छुँदै नछु त फेरि मजाले
यसरी कसरी काट्छन् जस्तो लाग्छ कि है।
मैले नि
मैले देखेको थिएँ कि यसरी यसरी कसरी काट्छ।
त्यसले जाने ल पुकार त आइज यहाँ, तेरो बर्थडे काट्न आइज।
माछा ऱ्यापिङ गरेको खोल्न जाने होइन भ्लगर।
कस्तो तातो हो।
भन्छेको घर ल्याएर फेरि पाउने।
ल यहाँ है हाम्रो
यस्तो हुन्छ कि यस्तरी काटी काटी हाले जस्तो लाग्थ्यो कि मलाई, त्यही भएर
उसलाई स्टाइलिस पारा चाहिएको थियो।
म त्यो कप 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 पारिदिनु न।
स्टाइलिस होइन कि
यो फेरि कागजमा फेरि चोप्दै खानुपर्छ, फेरि फाल्दौ
कागज चोप्दै खानुपर्छ अरे। अझै भित्र नि छ।
त्यसमा लाउँछ नि त। ल यहाँबाट के निस्किन्छ होला गेस गर्नु गाइज।
यो आजीको होइन यो? आजी
यो त कस्तो
अघि माछा भनिसकिस्।
चाउ चाउ।
माछा देख्ने थियो अगाडि जस्तो हो क्या।
यो लसुन नि हो।
म त अरू कोक खान्छु हजुर, खाने भाउजू, भाउजूको पनि भाइ
के
कोक भाइ।
खानु हुँदै
मेरो कमेन्ट आइसक्यो क्या।
फोटो खिच न, फोटो एउटा फोटो खिच्दैन।
न भिडियो हेरेर यत्तिकै यहाँ हेरेर वा
फोटो
ऊ फेरि मुख
भन्दै।
कि भिडियो?
मिठा, मुख मिठा
मलाई कि मेरो फोटो
होइन
माछा देखेर।
तर मलाई चाहिँ आएन, कति नै आएन।
मन होइन त्यस्तो होइन, अब ल्याइसकेपछि खानै पऱ्यो अलिअलि।
कोक पार्टी, माछा पार्टी, हाम्रो भाइ चाहिँ के party खानु भयो यो मिठो हो त
What is this behavior?
मेरो भनेको मेरो पनि फेरि
खाइरह।
होइन यसमा काँडा छुट्टिन्छ जस्तो लाग्यो कि
होइन यो फ्रेन्च फ्राई।
छुट्टिन्छ छुट्टिन्छ। यसले माछा खासै खान्न क्या
उता जानु पुकार छुट्टियो छुट्टियो नभए हल्का अड्क्यो भने म लैहाल्छु नि हस्पिटल। मैले केही खानु गरेँ
भयो। ल खाऊ, कसले खाने? म त खोल्नु मात्रै।
काटेर चाहिहाल्नु न खोल्ने मान्छेले अलिकति।
मलाई खानु मन लागेन, मलाई
अच्छा अलिकति चाख्नु न, अलिकति चाख्नु न,
यति चाख्न त केही हुन्न। कस्तो हुन्छ माझीकुना र माछा धरी नचाखिकन गयो भन्दा गवार।
अबि
भन्नु न हटाउन
अलि एक्सपिरियन्स मिठो जस्तो दिनु।
ओके ल कस्तो रहेछ?
अलिक नुन लागेन।
वा
ऊ यहाँ आऊ, नुन पनि ल्या।
यहीँ रहेछ त अघि नै।
होइन के हो र यता चाहिँ?
होइन, यस्तो त कति पनि लागेन।
खाउन आलु,
आलु होइन के? आलु होइन के हो रे?
दाजु माछा खाए, माछा फ्यान्टा आयो, ऊ खाऊ तिमी पनि।
आलु भुजिया।
आलु भुजिया
फ्रेन्च फ्राइज अलि स्टाइलिस पारामा भन न, भन न
फ्रेन्च फ्राइज होइन, फ्रेन्च फ्राई।
यता चाहिँ
के अरे?
फ्रेन्च फ्राई फेरि ल भन न।
दिने हो।
म चाहिँ यहाँ बुढालाई भन न स्टाइलिस पारामा, तिमीले त भन्छ फ्रेन्च फ्राई।
अँ त्यही, अँ के त्यही ल।
यहाँ नि गर्न, यहाँ खान लाग्यो।
कस्तो
ओ यो बेगना स्टाइलको माछा हो,
नुन लागेन कि नुन हाले हुन्छ।
रियाक्सन?
बेगना स्टाइलको माछा यही हो,
यसलाई के भन्छ अरे यसलाई?
माछी गुना।
यसलाई यसलाई
केलाई फ्रेन्च पछ्याएको
फ्रेन्च फ्राई अरे र
यसलाई नि सोध्न, यसलाई
ओइ के भन्छ अरे भाइ?
आएन मलाई।
थाहा छैन अरे यसलाई।
कस्तो कालो अन्ठामा बसेछ यो त।
त्यो क्या त्यो घामको छाया पऱ्यो।
मिठो
कस्तो मलाई त ठाउँमा त राम्रो भयो, फोटै राम्रो आएन के।
छैन के
तँलाई मिठो नलागे।
फोटो राम्रो आएन।
रियाक्सन अफ माझीकुना।
अनि यसमा दलेर खाने केही चिज
यता
ल तिमीले मिठो एक्सप्रेसन देऊ त भयो, अति भयो
होला नि।
यता हेर्न छिटो।
मिठो एक्सप्रेसन। ऊ एउटीलाई फेरि फेन्टा खाएको पनि राम्रो मिठो नुन चिनी ट्वाक्क लाहा।
फ्यान्टा चाहिँ एकदम राम्रो मिठो, राम्रो मिठो। अलिक त्यसमा लागेन छ।
उसलाई भिडियोमा आउनु पऱ्यो त्यही भएर सब लाहा नि।
ओइ भ्लगै मेरो हो के भिडियोमा आउने नि, मैले म मात्रै गराउन मिलिहाल्छ नि।
तिमीले मिठो एक्सप्रेसन देऊ त कस्तो
वाउ
डेलिसियस।
नमिठो
डेली
उही त्यस्तो भन्नुहुन्न, उयो काँडा अड्क्यो। काँडा हुन्छ के माछामा थाहा छैन?
अलिक।
त्यो उस पनि थियो है, कागती पनि छ त्यहाँ, हेर त
वाउ
ए
छ कि ऊ त्यहाँनिर, त्यहीँनिर छ भित्र छ।
कागती नहालेर,
यहाँ लसुनहरू पनि छ नि, त्यस्तो हालेर यहाँ
कागती
लसुन टोकिदेऊ,
कागज नमिठो।
नुन पनि छ अरे, नुन पनि
नुन छर्किन्छन्, खुर्सानी छर्किन्छन्, खानै जान्दैनन्, त्यसै नमिठो रे बिचरा।
अलिअलि नुन हाल्नु।
सिँगै पकाइदियो भने
बार्ने
काटेर
होइन के, तर यो अलिक मजाले फ्राई
त्यो बार्ने
खै होइन,
भयो
मैले चाहिँ कोकमा
नुन नै हालिदिउँ अलिअलि।
अलि अलि अलि। ओइ खानुहोस् अलिकति
यस्तरी
यसले खान त माछा मासु त बारेको
त चाख्नु।
सर
यसरी नुन हाल्ने।
सर।
कस्तो रे भाइ
त्यो त दुबईमा त एकदम खतरा कुक हो क्या त।
यसरी यो अलि ठड्डिन्छ कुक रे यसरी।
सेफ सेफ सेफ।
उसले त अस्ति नै त गरिदिएर र त्यहाँ के अरे क्याप्सिकमको तरकारी बनाउँदै के भन्नु।
गएको थियो।
माछामा काँडा हुन्छ गाइज, मासु खा जस्तो होइन।
त्यसै मजा नभएर
चाहेन हो कि तिमीले यो है? अलि काँडा
राम्रो हेर है, काँडा हुन्छ।
नौसो
अगामी जाने दिदी त।
हो, फाल्न हुन्न, त्यो पोको पारेर भयो भने लानुपर्ने।
त्यही अनि
राम्ररी ए डाइरेक्ट ननिले चपा अनि बल्ल।
डाइरेक्ट ननिले।
हड्डी नै खाइनँ।
हड्डी होइन, हड्डी भन्छ र काँडा हुन्छ माछाको लागि।
कौन है ये लोग?
डाइरेक्ट
कहां से आते हैं ये?
निले।
मुन्नाहरू।
यो मिठो भएको होइन कि पैसा मिठो भएको कि, त्यही भएर खाएको कि।
पैसा मिठो र चटपट त्यत्तिकै रायो त्यो सको सबै
हामी काटेर फेरि बनाउँ, हामी काटेर फेरि पकाउँछु भन्नु होइन।
घर लगेर फेरि झोल हालेर खायो हुन्छ है।
दामी
मलाई त यही मिठो लाग्छ।
यसमा खाने होइन यो
यस्तो भन्दा त बरु अस्ति घर फ्राई गर्थ्यौ तिमीले, त्यस्तो ठिक हुन्छ कि।
यस्तो भन्दा त है, यस्तो भन्दा त अझै भनेपछि त्यो कम्पेयर गरेको त त्यो।
भन्दा त भनेर हेर त, नत्र भने नमिठो।
होइन, यो भन्दा त
मैले त कति मिठो बनाउँछु बनाउँछु फ्राई माछा त।
यसमा रहेछ है स्वाद।
माछा नै ऊ पानीको माछा।
तालबाट निकालेर।
अनि त्यसरी माथिको देखियो होला र माछा
किन भएको चाउचाउ चाउचाउ भएको
खान।
म मात्रै खाएँ सबै हेरेको त।
यहाँ अरू के खान्छस् भनौँ भने माछा बाहेक अरू केही होइन। सबैले मिठो एक्सप्रेसन दिइरहन् मिठो लाएर।
उँधो ओइ तल तल त साग भित्र साग धरी छ, तँलाई थाहै छैन।
के साग रे?
खोलेछ।
कति लामो यो साग त,
माझी कुनामा काम माझी कुनाको
संसारको सबैभन्दा लामो साग।
साग हो कि माछाको आन्द्रा हो?
हेर तेरो
लुस रे भाइ लुस।
हे हे
कालो कालो कालो।
यो दामी रहेछ।
त्यो मिठो हुन्छ होला अरू।
हड्डी पर्दाखेरि
काँडा भन्न काँडा, माछाको काँडा हुन्छ, हड्डी होइन।
त्यो काँडा
उसले फेरि चाउमिन खाए जस्तो नै खा।
काँडा
कस्तो रहेछ साग?
यसमा रहेछ कि अर्को चाहिँ मसलाहरू फ्लेभर
टेस्ट।
यो त के हो?
अनि त्यहीमा नि टाँसेर खाने।
यो त होइन, यो त के हो के हो?
मसरुम हो।
हो
मसरुम हो। मसरुम मसरुम ए
हो हो यो।
त्यो त अर्कै हुन्छ च्याउ त। मुख बिगार्दा नि के खान पर्यो होला छ्या।
अनि त गइसक्यो थियो मानि।
उसले पनि जानेन अब मुखले।
स्ट्र छोटो हो क्या
अँ है, त्यो टाउको है, ऊ त्यहाँको झ्याप्पै हेर्दाखेरि कि त्यो मान्छे के।
के?
अन्त टाउको झर्छ।
ऊ त्यो टाउको मान्छे त्यहाँ टाउको निकालेर बसिरह, ऊ त्यो तालभित्र चाहिँ शरीर पुरै तल, टाउको मात्र निकालेर बस्यो। लेडिज हो।
ल अब हामी चाहिँ बल्ल भएर ल अब हामी चाहिँ माझीकुनाबाट जाँदैछौँ।
अब हामी चाहिँ छुटेको
अब चाहिँ घरतिर होला, किनभने अँधेरो भइसकेको छ नि त है।
घरै हो डाइरेक्ट। अब यो बाटो नि देखाउनु न, यो अगाडिको सिँढी।
माझीकुना कस्तो रातो माटो हो नि के त है।
गाउँ 7 बजिसकेछ, अब घरै त होला।
माझीकुनाबाट देखिने, माथिबाट देखिने भ्यू। बाटो हेरेर कस्तो रेड देख्यो, रातो माटो त खत्रै रातो देखिएछ यो।
कहिले हाल्नुहुन्छ नि? सधैँ छोडिदिउँ जस्तो भयो।
ओके बाई बाई, आजको लागि चाहिँ यति नै। अब चाहिँ हामी